सबैजनालाई नमस्ते। म विपिन। अनि अहिले चाहिँ रातिको ठ्याक्कै 9 बजेर 51 मिनट गएर छ है। अनि खास गरी चाहिँ यतिकै बसिरहेको थिएँ होइन, अनि के गरौँ के गरौँ भन्ने टाइपको भयो। अनि त्यसपछि निन्द्रा पनि लागिरहेको छैन। अनि ऱ्यान्डम यतिकै चाहिँ एउटा केही भ्लग अथवा चाहिँ केही एउटा भिडियो बनाऊँ कि भन्ने दिमागमा त्यो खालको एउटा चाहिँ सोच आयो होइन। अनि त्यो पश्चात चाहिँ म मेरो फोनलाई अगाडि राखेर एउटा भिडियो क्लिप बनाउँछु भनेर चाहिँ लागेको छु। अब के विषयमा चाहिँ, के टपिकमा चाहिँ कुरा गरौँ भन्ने कुरामा चाहिँ एकछिन सोचि नै राखेँ म होइन। अनि त्यो एउटा केही चाहिँ मैले खासै भेटिनँ होइन, तर सर्टेन कुराहरू छन् मेरो पनि होइन। लाइफमा चाहिँ, लाइफको चाहिँ एउटा साइकल, लाइफको यो एउटा चाहिँ जर्नीमा होइन, केही चिजहरू चाहिँ अलिकति इम्पोर्टेन्ट, कसैलाई चाहिँ त्यसले एउटा महत्त्वपूर्ण, मतलब एउटा लाइफ लर्निङ के भन्छ नि, एउटा चाहिँ एक्सपिरियन्स मेरो आफ्नो त्यो पनि छ। त्यो हिसाबले चाहिँ मैले के सोचेँ भने यत्तिकै ऱ्यान्डमली केही चाहिँ बनाउँ त भन्ने हिसाबले चाहिँ खास भिडियो बनायो। अनि यसमा चाहिँ म तपाईँहरूलाई मेरो यो लाइफको एउटा जर्नीको बारेमा चाहिँ हल्का केही चाहिँ म भन्छु। भनिहालेँ, मेरो नाम चाहिँ विपिन जीसी। अनि मेरो घर खास माथागढी 4 झडेवा पाल्पा होइन। त्यो चाहिँ जो तानसेनबाट 35-36 किलोमिटरको पूर्व पर्छ तानसेनबाट। अनि मेरो स्कुलिङ सबै तानसेनमै भयो। अनि मेरो फ्यामिलीमा म, मेरो मम्मी, मेरो बहिनी अनि बाबा हो। अनि बाबा चाहिँ 2074मा बित्नुभयो हो। अनि अहिले चाहिँ मम्मी, म, बहिनी छौँ। अनि बहिनीको बिहे भइसक्यो, बहिनी ज्वाइँ सबै होइन। अनि त्यस पछाडि स्कुलिङ मेरो तानसेनमै भयो। अनि तानसेनमा ग्रेड 6सम्म म बिजु बोर्डिङ स्कुलमा पढेँ। अनि त्यो पछाडि चाहिँ म ग्रेड 7देखि न्यु होराइजन स्कुलमा पढेँ। अनि त्यस पछाडि प्लस 2सम्म म न्यु होराइजनमै पढेँ। अनि त्यो पछाडि चाहिँ साइन्स लिएर पढाएको थिएँ। अनि त्यो भएपछि त्यो पछाडि चाहिँ म काठमाडौँ गएँ। काठमाडौँ गइसके पछाडि चाहिँ ब्रिज कोर्स गरेँ। ब्रिज कोर्स गरे पछाडि चाहिँ इन्जिनियरिङ जोइन गर्यो भनौँ न। इन्जिनियरिङ जोइन गर्यो। अनि त्यस पछाडि लगभग 2071देखि ब्याचलर्स जोइन गर्यो। अनि बिचमा अनि 2074मा म कति फिफ्थ सिक्स सेमेस्टरमा थिएँ क्या अरे, फिफ्थको एन्डिङतिर होला सायद, फिफ्थको एन्डिङतिरको सेमेस्टरमा थिएँ। अनि बाबा बित्नुभयो। अनि लाइफ त्यहाँबाट सुरु हुन्छ मेरो चाहिँ खासमा हुन्छ नि। जे होस्, त्योभन्दा अगाडि चाहिँ जीवन के हो भन्ने चाहिँ मलाई थाहा थिएन है। साथीहरूलाई नढाँटिकन भन्नुपर्दाखेरि चाहिँ जीवन के रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन। अनि जुन दिन चाहिँ बाबाको साथ छुट्यो, अनि त्यो दिन पछाडि चाहिँ बल्ल रियल लाइफ के हो भन्ने कुरा थाहा भयो। यो के रहेछ भने हरेक कुरा चाहिँ जीवनमा भोगाइ रहेछ है। सबैभन्दा मोस्ट इम्पोर्टेन्ट एजुकेसन भनेको चाहिँ भोगाइ रहेछ है। मैले आफूले बुझेको चाहिँ हामी जति नै चाहिँ हायर लेभलको एजुकेसन लिएको भए पनि if we are not experiencing something, हुन्छ नि, केही चाहिँ त्यो एक्सपिरियन्स गराएको छैन भने त्यो चाहिँ एकदम जस्तो के भन्छ त्यसलाई, अल्पविद्या भयङ्करी भन्छ नि, त्यस्तै जे होस् हामीले पनि त्यो धेरै कुरा जे होस् एक्सपिरियन्स, मतलब पर्फेक्सन भन्ने कुरा चाहिँ पढेको कुरालाई अथवा पढेको कुरासँग चाहिँ जब लाइफ टाइम, लाइफ लङ एक्सपिरियन्सहरू चाहिँ जोडिन्छ होइन, अनि त्यो पछाडि मात्र त्यसमा पर्फेक्सन आउँछ क्या होइन। नभए पढेर मात्र पनि हुँदैन अनि एक्सपिरियन्सले मात्रै पनि हुँदैन भनौँ टेक्निकल्ली होइन, त्यो रहेछ। अनि त्यो पछाडि चाहिँ अब हरेक कुराको क्राइसिस हुन थाल्यो होइन। एउटा कस्तो हुँदो रहेछ भने जुन हिसाबले मैले त्यो सबै कुरा पाइरहेको थिएँ होइन, अनि त्यो पछाडि चाहिँ मैले सबै कुरा अब केही पनि पाउन छोडिसकेँ होइन, केही पाउनु पाइनँ भनौँ न। अब अनि त्यसपछि चाहिँ अब जब मान्छेसँग चाहिँ जब मान्छे ब्ल्याङ्क हुन्छ होइन, ब्ल्याङ्क मतलब चाहिँ केही अन्धकार, जब अन्धकार छाउँछ होइन, त्यसपछि मान्छेले चाहिँ हामी जति नै चाहिँ नजानेको होस् होइन, के होस्, मान्छेले जे होस् एउटा कुरा चाहिँ के हुँदो रहेछ भने वे खोज्छ क्या, वे होइन, अब के गर्ने भन्ने टाइपको होइन। अनि जे होस् अब दुईवटा कुरा हुन्छ कि जहाँ छ त्यहीँ बस्नु पऱ्यो होइन, कि मुभ अन हुनु पऱ्यो होइन। अब त्यो दुईवटा अप्सनमा चाहिँ I choose second one, to move on होइन। अनि त्यो भएपछि पछाडि चाहिँ अब मुभ अन हुनुको लागि we should find some way होइन। अब त्यस पछाडि वे चाहियो के गर्ने भन्ने कुरा। अनि यसको लागि चाहिँ यति धेरै सङ्घर्ष भयो होइन जीवनमा। त्यो कुराहरू चाहिँ मैले कहिलेकाहीँ आफैले पनि त्यो एनालाइसिस गर्छु क्या होइन, म के थिएँ होइन, अहिले के छु, म कस्तो थिएँ, म कस्तो छु भन्ने कुराको एनालाइसिस म घरिघरि गरिरहेको हुन्छु। त्यो चाहिँ अनि त्यो वे खोज्न थाल्यो। त्यो वे खोज्ने क्रममा चाहिँ I did everything होइन, हुन्छ नि, मतलब एभ्रिथिङ भनेको चाहिँ जे चिज मतलब त्यो टपदेखि बटमसम्मको सबै काम होइन, हुन्छ नि। त्यो जस्तो म यो हो, मैले यो गर्नुपर्छ भन्ने केही पनि थिएन, जस्ट पैसा आउँछ आउँछ, ओके then. अनि त्यो हिसाबले चाहिँ everything I did, I have more experience होइन। अनि त्यस पछाडि चाहिँ त्यो गर्न थाल्यो। अनि चाहिँ अब हरेक काम आर्ट अनि ट्युटर अनि त्यसपछि अनलाइन बिजनेस होइन, अनि हरेक कामहरू चाहिँ गर्दै गइसके पछाडि चाहिँ अनि कहिलेकाहीँ मान्छेलाई के हुँदो रहेछ भने लाइफमा केही काम गर्दै जाँदा you will get more opportunities होइन। अनि त्यस पछाडि चाहिँ I was opportunity seeker too. अनि त्यस पछाडि चाहिँ म त्यो वेमा हिँडिरहेको थिएँ होइन। त्यो बेला चाहिँ अब दुई चारवटा मोमेन्टहरू त्यस्तो खालको आइदियो अनि राम्रो राम्रो ठाउँमा पनि काम पाएँ होइन। अनि त्यसले चाहिँ के गर्यो भने मलाई चाहिँ क्विक अपग्रेड होइन, क्विक अपग्रेड गर्न मलाई एकदमै हेल्प गर्यो होइन। म जे होस् मैले सोचे पनि थिइनँ क्या लाइफमा चाहिँ यो हिसाबले चाहिँ अगाडि बढिन्छ भन्ने चाहिँ मलाई कहिले पनि लागेको थिएन होइन। जे होस् एउटा कुरामा म के स्योर थिएँ भने अल्टिमेटली I will be होइन, म हुन्छु अथवा म गर्छु भन्ने चाहिँ अल्टिमेट मेरो सोच प्लान चाहिँ थियो। तर चाहिँ जुन हिसाबले एउटा चाहिँ स्ट्राटेजी हुन्छ नि, त्यो स्ट्राटेजी चाहिँ मसँग थिएन, किनभने I was quite young to think about that things होइन। स्ट्राटेजीको बारेमा चाहिँ के गर्ने कसो गर्ने भन्ने कुरा। अनि अर्को कुरा चाहिँ ब्याकअप थिएन होइन, ब्याकअप थिएन अनि गाइडलाइन्सहरू थिएन होइन, गाइड गर्ने मान्छेको कमी थियो होइन। अनि त्यस पछाडि आफ्नोपन, जुन आफ्नोपन दिन सक्ने खालको त्यो जुन व्यक्तित्व हुन्छ होइन, लाइफमा धेरै इम्पोर्टेन्स हुन्छ क्या उहाँहरूको चाहिँ होइन। अनि यदि त्यो भयो भने चाहिँ त्यो धेरै सजिलो हुन्छ क्या, वे चाहिँ हाम्रो वे चाहिँ अलिक सजिलो हुन्छ। किनभने जति नै जे भने पनि पढाइले मात्र चाहिँ we can not drive क्या होइन। जस्तो मानौँ अब एउटा मोटरसाइकल सिक्नु पऱ्यो, मानौँ मोटरसाइकल सिक्नु पऱ्यो होइन, उसलाई चाहिँ ब्रेक कहाँनिर हुन्छ, क्लच कहाँनिर हुन्छ, गियर कहाँनिर हुन्छ, अनि फुट ब्रेक कहाँनिर हुन्छ होइन, हेडलाइट कहाँनिर हुन्छ, त्यो सबै कुरा पढाएर पढिन्छ होइन। अनि रेस बटारेर अनि त्यसपछि एक गियरमा हालेर क्लच छोड्दाखेरि बाइक कुद्छ भन्ने पनि थाहा हुन्छ होइन। पढाइले त्यो सबै कुरा सिकाउँछ होइन, तर सिक्नलाई पढेर मात्र भएन नि त। उसले सबै कुरा जाने हुन्छ, तर उस त्यो सिटमा बसेर कुदाउनु थालेपछि बल्ल सिक्ने हो नि त होइन। भनेको दुवै चिज चाहिँ एकदम इक्वल्ली इम्पोर्टेन्ट छ होइन लाइफमा। त्यो भएको कारणले गर्दाखेरि पढियो, पढेको कुरालाई चाहिँ अब लाइफमा प्र्याक्टिकल्ली त्यसलाई चाहिँ ढाल्नु चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। अनि त्यो पछाडि चाहिँ म काठमाडौँमै थिएँ एकछिन, अब उतै भुलियो। अनि त्यस पछाडि पाल्पा आएँ। पाल्पा आए पछाडि चाहिँ त्यहाँ पनि एकछिन चाहिँ म एज अ टिचर भनौँ न, त्यो पेसामा पनि आबद्ध रहेर काम गरियो होइन। It was so nice experience होइन। मेरो लाइफको चाहिँ एउटा हुन्छ नि टिचिङ एक्सपिरियन्स भनेको चाहिँ बडो मजा आउँदो रहेछ होइन। किनभने त्यो माया होइन, जुन एउटा अबोध केटाकेटीको चाहिँ माया पाउनु भनेको चाहिँ it's very चाहिँ फ्यान्टास्टिक क्या होइन। मलाई चाहिँ लास्टै रमाइलो लाग्थ्यो होइन। सो I enjoyed there होइन। होला त्यसमा चाहिँ सर्टेन कुराहरू चाहिँ अब स्कुलको म्यानेजमेन्ट होइन, त्यो कलेजको म्यानेजमेन्ट, ती हरेक कुराहरू चाहिँ फरक पार्ट हुन् होइन। तर beside that I enjoyed teaching। अनि त्यो पछाडि चाहिँ मेरो लोकसेवाको जर्नी सुरु भयो। अनि 2076मा म चाहिँ लोकसेवा मार्फत निस्ती गाउँपालिकामा सिफारिस भएँ। एन्ड then अब त्यहाँ गइसके पछाडि मलाई सुरुमा I was so afraid के होइन, त्यो ठाउँ देखेर होइन मलाई एकदमै म कहाँ आएँ भन्ने टाइपको भयो होइन। Because त्यो निस्ती गाउँपालिका भनेको चाहिँ अलिकति विकट ठाउँ हो होइन, तर अहिले त अलमोस्ट धेरै डेभलप भइसकेको छ होइन, धेरै बवाल भइसकेको छ। तर त्यो अनि 76मा म त्यहाँ पुग्दा it was like एकदमै विकट थियो क्या होइन। त्यसलाई चाहिँ हामी निस्तीलाई एउटा पाल्पाको मुस्ताङ पनि भनेर चिन्ने गर्छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि एकदमै गाह्रो हो त्यहाँनिर। अनि त्यसपछि बिस्तारै त्यहाँ बस्दै गइसकेपछि अनि त्यहाँको चाहिँ रहन सहन होइन, अनि कस्तो भने यो मगर कल्चर एक त्यसै नै मन पर्थ्यो होइन। अनि मलाई चाहिँ मगर भाषा बोल्नु होइन, उहाँहरूसँग चाहिँ भिज्नु, I was really really feeling so awesome होइन। अनि त्यस पछाडि चाहिँ त्यो भइसके पछाडि मलाई एकदमै इजी भयो क्या त्यहाँ एडजस्ट हुनलाई। मलाई चाहिँ धेरै टाइम पनि लागेन। अनि I was so happy, अनि म एकदमै खुसी थिएँ, म जे होस् त्यहाँ भिजिसकेको थिएँ होइन। अनि त्यो भए पछाडि चाहिँ म त्यहाँनिर 27 महिना त्यहाँ बसेँ। अनि त्यो पछाडि चाहिँ म रिब्दीकोट गाउँपालिकामा ट्रान्सफर लिएर आएँ। अनि त्यो लिएर आइसके पछाडि चाहिँ now I am here होइन, रिब्दीकोट गाउँपालिकामै छु। सो यसरी म चाहिँ मेरो ट्रान्सफर्म हुन्छ नि, एउटा चाहिँ विद्यार्थीबाट अनि एउटा चाहिँ इम्प्लोइसम्मको एउटा लाइफको जर्नी त्यो चाहिँ यस्तो खालको थियो। अनि अब जोस मलाई चाहिँ के लाग्छ भने यो जब हामी लाइफमा एउटा ड्रिम अथवा एउटा डेस्टिनेसन अनि एउटा सोच होइन, एउटा स्ट्राटेजी, एउटा प्लानिङ लिएर हामी अगाडि बढ्छौँ भने त्यो कुरा तपाईँभन्दा धेरै टाढा चाहिँ कहिले पनि हुँदैन होइन। किनभने जे होस् मान्छेमा इच्छा शक्ति हुनु पऱ्यो क्या, होइन। त्यो बाहना भन्ने कुरा धेरै हुन्छ हेर्नु, होइन। बाहना बनाएर फाइदा आफूलाई कहिले पनि हुँदैन, होइन। मान्छेमा इच्छा शक्ति हुनु पऱ्यो, अनि त्यस पछाडि चाहिँ त्यो कुराहरू चाहिँ तपाईँबाट टाढा कहिले पनि हुँदैन, होइन। त्यही हो, टाइमिङको कुरा हो, होइन। टाइमिङ चाहिँ त्यो भन्छ नि नेचुरल फ्रिक्वेन्सी र अनि चाहिँ त्यो अब्जेक्टको फ्रिक्वेन्सी मिल्यो भने रेजोनेन्स हुन्छ भन्छ नि साइन्समा, त्यस्तै हो लाइफ पनि ठ्याक्कै त्यही नै हो, होइन। कहिलेकाहीँ के हुन्छ भने हरेक कुरा मिलिरहेको हुन्छ क्या, होइन, हरेक कुरा मिलिरहेको हुन्छ। त्यो मिलाएको टाइममा चाहिँ तपाईँले केही काम आँट्नुभयो, होइन, केही काम गर्नुभयो भने त्यो एकदम बवाल सक्सेस हुन्छ क्या, होइन। त्यो रेजोनेन्स जस्तो हुन्छ, होइन। त्यो नेचुरल फ्रिक्वेन्सी र अनि त्यो अब्जेक्टको फ्रिक्वेन्सी म्याच भए जस्तो हुन्छ कि। त्यो हिसाबले चाहिँ लाइफमा केही प्लानिङ बनाउनुहोस्, केही स्ट्राटेजी सेट गर्नुहोस्, होइन, अनि चाहिँ अगाडि बढ्नुहोस्, होइन। त्यो हिसाबमा आफ्नो ट्र्याक नछोड्नुहोस्, होइन। त्यो भइसके पछाडि चाहिँ जे होस् एउटा वे हुन्छ, होइन, अनि जे होस् सकिन्छ, नसकिने भन्ने कुरा हुँदैन, होइन। अझै मेरो त आफ्नो ड्रिम हुन्छ नि, म अझै पनि त्यो मिडल एज भन्ने कि अझै यङ एजमै छु, होइन। सपनाहरू त अझै पनि छन्, होइन, केही गरौँला के गर्ने भन्ने त छ। त्यही हो, अब गर्दै जाने हो, हुँदै जान्छ, होइन। त्यो आत्तिएर पनि हुँदैन, जस्ट टाइमिङ, समयभन्दा अगाडि चाहिँ केही पनि हुँदैन, त्यो हिसाबले चाहिँ गर्नुपर्छ। एउटा कुरा चाहिँ लाइफमा त्यो एउटा पार्ट हो, होइन। आफ्नो चाहिँ एम सेट गर्ने कुरा चाहिँ एउटा प्रायोरिटी कुरा त्यो भयो, होइन। अर्को कुरा भनेको चाहिँ कन्ट्रोलिङ पनि रहेछ क्या, होइन। कन्ट्रोलिङ भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँले आफूले आफूलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा होइन। जस्तो हामी हाम्रो लाइफ, होइन, अनि हामीले एउटा सेट गरेको एम डेस्टिनेसनलाई डाइभर्ट गर्ने कुराहरू इन्भाइरोमेन्टल फ्याक्टर, अनि त्यसपछि अब अनि अरू हाम्रो चाहिँ सोसियल फ्याक्टरहरू धेरै हुन्छ क्या, होइन। जस्तो हाम्रो साथी सङ्गीको कुराहरू हुन्छ, होइन। अनि त्यस पछाडि चाहिँ हामी केमा इङ्गेज छौँ त्यो कुराहरूले हुन्छ, होइन, हरेक कुरा हुन्छ, होइन। हो त्यही कुरालाई चाहिँ हामीले कसरी कन्ट्रोल गर्छौँ भन्ने कुरा पनि सबैभन्दा मेन फ्याक्टर त्यो रहेछ क्या। जस्तो म केही चिज गर्नु छ, होइन, जस्तो मलाई आज चाहिँ मलाई रामपुर जानुपर्ने छ, यहाँबाट मेरो एउटा काम छ त्यहाँ, होइन। त्यहाँ गएँ भने जे होस् रामपुर गयो भने मलाई केही चिज चाहिँ उपलब्धि हुनेवाला छ। अनि अब ठ्याक्कै जानु भनेर आँटेँ, अनि बाटोमा मतलब यहाँबाट निस्किने बेला दुई चारजना साथीहरू भेट भयो। अनि साथीहरूले होइन हौ आज त यसो बस्नुपर्छ यार, ल बेलुकी यहाँ यस्तो यस्तो छ, यहाँ बर्थडे छ, यस्तो यस्तो छ, बस्नुपर्छ, अथवा चाहिँ यहाँनिर जानुपर्ने छ यार, यहाँनिर यो छ भनिसके पछाडि अब प्रायोरिटीको कुरा आउँछ नि, होइन, त्यहाँ जाने कि यहाँ जाने। अब त्यो कुरामा चाहिँ हामीले आफूले आफूलाई कसरी कन्ट्रोल गर्छौँ भन्ने कुरा हुन्छ। जस्तो प्रायोरिटीको कुरामा चाहिँ अब तपाईँले केलाई प्रायोरिटी दिनुहुन्छ, होइन, साथीहरूको चाहिँ त्यो जमातमा चाहिँ बस्नु चाहनुहुन्छ कि अब आफ्नो कामलाई हेर्नुहुन्छ कि होइन, के हुन्छ। अनि अब आफ्नो एम आफ्नो डेस्टिनेसन भन्ने कुरा चाहिँ यो कन्ट्रोल मेकानिजमले गर्छ कि अब आफूले आफूलाई कसरी कन्ट्रोल गर्नुहुन्छ, होइन। बस्नु मन लाग्छ, साथीहरूसँग बस्नु मन लाग्छ, खानु मन लाग्छ, होइन, अनि त्यस पछाडि चाहिँ रमाइलो गर्नु मन लाग्छ, होइन। अब त्यो कुरालाई तपाईँले आजको दिनलाई त्यो चिज कन्ट्रोल गर्न सक्नुभयो भने तपाईँलाई उपलब्धि भयो, होइन, नभए चाहिँ आज तपाईँको त्यो उपलब्धि फुस्किने भयो नि त। हो त्यो हिसाबले चाहिँ आफूले आफूलाई कसरी कन्ट्रोल गरिन्छ, होइन, त्यो कुरामा पनि फरक पर्छ। एउटा त्यो भयो, होइन। अर्को कुरा भनेको त कस्तो हो भने एउटा पेसेन्स, होइन, हामीसँग धेरै मान्छेमा त्यो कम नै हुन्छ, होइन। भनेको हामी आज लगानी गऱ्यो भने भोलि खोज्छौँ, होइन। त्यो कुराले पनि हामीलाई चाहिँ खाल्डोमा हालिरहेको हुन्छ क्या धेरै ठाउँमा चाहिँ। पानी पिउँ। सो गाइज, आजको लागि चाहिँ यति नै, होइन। अनि मेरो सानो के भन्छ त्यसलाई एउटा एक्सपिरियन्स सुनि नै हाल्नुभयो।
अनि यदि तपाईँहरूसँग चाहिँ केही क्वेसनरिजहरू छ भने चाहिँ put it down on comment box होइन, म त्यसको चाहिँ फेरि रिप्लाई भिडियो बनाउँछु। त्यही नै हो, अब लाइफ चलि नै रहेछ होइन, चलाउनु पनि पऱ्यो। अनि केही चिजहरू अधुरा छन् होइन, ती चिजहरूलाई पुरा पनि गर्नुपर्छ। सबैको त्यो हुन्छ होइन, लाइफमा समस्या सबैलाई छ। त्यही हो, स्ट्रगल गर्नु पऱ्यो अनि गर्दै जाँदा त्यो चिजहरू आफै मिल्दै जान्छ। सो आजको लागि यति नै। फेरि केही थप्नु पऱ्यो यसमा चाहिँ, केही चाहिँ मैले फेरि केही एड गर्नु पऱ्यो अथवा तपाईँहरूलाई चाहिँ केही चिज अझै बढी जान्ने इच्छा लाग्यो भने कमेन्ट गरिदिनु होला, I will add more. अनि so that's it for tonight. सबैजनालाई शुभरात्रि, good night, see you soon, नमस्ते।